तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।
तपाईँलाई आज मैले स्पेसल गिफ्ट ल्याइदिएको छु। Happy birthday to you.
Devaki ma'am, happy birthday to you.
Anita, तिमी यहाँ कसरी?
Sabina म्यामले आज देविका म्यामको जन्मदिन हो भन्ने सुनेको थिएँ भन्नुभयो। पक्कै पनि सरले मिटिङको बहाना बनाएर देविका म्यामको बर्थडे मनाइदिन जानुभयो होला भन्ने सोचेर हजुर जान सक्ने ठाउँहरू खोजी खोजी देविका म्यामलाई जन्मदिनको शुभकामना दिन भनेर आइपुगेँ। जन्मदिनको धेरै धेरै शुभकामना देविका म्याम।
धन्यवाद म्याम।
सर, मैले ठिक गरेँ कि बेठिक गरेँ?
तिमीले ठिकै गर्यौ।
साँच्ची हो नि सर?
साँच्ची हो।
सर, मसँग एउटा भिडियो छ, म त्यो भिडियो हजुरलाई देखाउँछु। यदि हजुरलाई मन परेन भने पनि राम्रो मानेर हेरिदिनुहोस् है।
अनिता, तिमी यो के भन्दैछौ?
भन्न त धेरै मन लागेको थियो, तर
के तर?
पहिला यो भिडियो राम्रोसँग हेर्नुहोस् अनि आरामले एन्सर दिनु होला है। ल हेर्नुहोस् त। के हो सर, के हो यो सब? अनि मिटिङमा छु भनेर देविका म्यामको बर्थडे मनाइदिँदै हुनुहुन्छ? यो सब के नाटक हो सर? भन्नु सर, यो सब के नाटक हो?
यो सबै नाटक होइन, यो सबै वास्तविकता हो। जसले यो भिडियो बनायो नि उसको सोच चाहिँ गलत हो। जसको दिमागमा शैतानले बास गर्छ नि, हो उसले यस्तै काम गर्छ। अनिता, तिमी खालि किन यस्ता व्यक्तिहरूको चक्करमा पर्छौ भन त? यो भिडियो सबिनाले खिचेको होला होइन?
भिडियो जसले खिचेको भए पनि मलाई यो भन्नुहोस्, तपाईँ र देवकी म्यामको सम्बन्ध के हो?
अनिता म्याम, तपाईँ यो के भन्दै हुनुहुन्छ?
तपाईँ चुप लाग्नुहोस्। सर, तपाईँ र देविका म्यामको सम्बन्ध के हो? किन बोल्नुहुन्न सर, किन?
सर मेरो आदर्श हुनुहुन्छ। नेपाल सरकारले उहाँको सुरक्षाको लागि मलाई खटाएको छ। मैले आफ्नो ड्युटी निभाइरहेको छु, गलत नजरले नहेर्नु। तपाईँलाई कसैले उचालेर तपाईँको दिमागमा किरा पारेको मात्रै हो, तर पवन सरको दिमाग र तन मनमा तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ मात्र बुझ्नुभयो? त्यसैले आफूलाई चिन्ने कोसिस गर्नुहोस्, अरूलाई दोष दिने कुरा नगर्नुहोस्, नत्र राम्रो पक्कै हुने छैन।
मसँग चाहिँ मिटिङ छ भनेर आफ्नो बर्थडे सरसँग मनाउँदै हुनुहुन्छ। यो सब दृश्यलाई म के भनौँ?
अनिता, तिमीले केही भन्नु पर्दैन, म बुझाउँछु सबै कुरा तिमीलाई।
बस, अब मलाई तपाईँको कुनै कुरा बुझ्नु छैन, सबै बुझिसकेँ मैले। मिसनको बहाना बनाएर तपाईँ देवकीसँग नजिक हुन खोज्दै हुनुहुन्छ होइन?
अनिता,
तपाईँको अब मलाई कुनै कुरा सुन्नु छैन। बर्थडे पार्टी इन्जोय गर्नुहोस्। खै ल्याउनुहोस् मेरो मोबाइल। मलाई यो भन्नुहोस्, तपाईँ र देवकी म्यामको सम्बन्ध के हो? मलाई यो भन्नुहोस्, तपाईँ र देवकी म्यामको सम्बन्ध के हो? सर, तपाईँ र देविका म्यामको सम्बन्ध के हो?
अनिता, तिमी भाग्यमानी केटी हो र पवन सर जस्तो व्यक्ति पाएको छौ। पवन सर जस्तो व्यक्ति जो कोहीको भाग्यमा लेखेको हुँदैन अनिता। खास पवन सर जस्तो व्यक्ति मेरो भाग्यमा लेखेको भए म कति खुसी हुन्थेँ होला। पवन सरको मायाको कल्पना गर्दा त यो मन यति धेरै विमोह हुन्छ भने साँच्चीकै पवन सरको मायाको महसुस गर्ने हो भने कस्तो होला त्यो पल। अनिता, पवन सरले मेरो मन त धेरै पहिला नै जितिसक्नुभयो र त पवन सरको हर कुरालाई आफ्नो कर्तव्य सम्झी आफूलाई उहाँप्रति समर्पित गरी उहाँकै चाहनामा आफूलाई समर्पित गराइसकेको छु। आज तिम्रो कुराले यो मनमा कता कता पवन सरको बारेमा अनौठो तरङ्ग पैदा गरेको छ। बस पवन सरको एक इसारै काफी छ। अनिता, तिमी बच्चै छौ होला, तिमी उर्मिलाको पुनर्जन्म, तर तिमी कच्चा छौ। जुन दिन तिमी परिपक्व हुन्छौ नि त्यो दिन तिमी पक्कै पछुताउने छौ।
पछुतो त मलाई रत्ती भर पनि छैन। जुन दिनदेखि आफूलाई यस सङ्गठनमा सामेल गराए त्यो दिनदेखि यस्ता डर त्रासी धम्की कति आए कति गए भनेर सम्झिने छैन। यति थाहा छ, अन्त्यमा यो पेसामा मर्नै पर्छ। मर्न त यो सङ्गठनमा नलागे पनि मर्नै पर्छ। बास यति चाहिँ पत्ता लगाउनै पर्छ, पवनले कस्तो चाल चल्छ भनेर। त्यसपछि अहिलेसम्म पवनको कमजोरी भनेको अनिता मात्रै थिए। बिचरी देविका पनि अब त कमजोरी हुन थालेछ। देवकीसँग त मेरो पुरानो हिसाब किताब बाँकी छ।
हिसाब किताब त मैले एक एक गरी राखेको छु पवन सर, एक एक गरी। तपाईँको कारण म कति ठाउँमा अपमानित हुनु परेको छ। तपाईँले मलाई पल पल तडपाउनु भएको छ, तर पनि म तपाईँलाई भुल्न र अपमान गर्न सक्दिनँ, किनकि तपाईँ मेरो चाहना हो, सिर्फ मात्र मेरो। म तपाईँलाई जुनसुकै जस्तो सुकै हालतमा पनि सामना गर्न सक्छु, तर म तपाईँलाई कसैको हुन दिन्न। यसको लागि म पछि पर्ने छैन। तपाईँको मिसनलाई मैले कुनै पनि हालतमा सफल पार्न दिनुहुन्न। यसको लागि त मैले केही न केही चाल चल्नै पर्छ। यस, अब मैले यही गर्नुपर्छ।
के गर्नु होला? मेरो दिमागले कामै नगरेको के गर्नु होला? हे भगवान, मैले यसरी पवन सर र देवकी म्यामलाई एक्लै छोडेँ भने त ल, पवन सरले त नचाहनु होला। देवकीले पवन सरको मन जित्न के बेर? यसरी देविकालाई पवन सरसँग एक्लै छोड्नु त हुँदैन। के गर्नु होला? मैले सबिना म्यामको कुरा सुनेर कुरै नबुझी आवेगमा आएर त्यस्तो व्यवहार नगर्नु पर्थ्यो। देवकी म्यामको मनमा पवन सरप्रति त्यस्तो धारणा नहुन पनि त सक्थ्यो। तर मैले गरेको व्यवहारले देवकी म्यामको मनमा पवन सरप्रति चाहना बढ्यो भने, साँच्चै देवकी म्यामले पवन सरलाई चाहनुभयो र पवन सरको मन जित्नुभयो भने, मलाई सोच्दा त यस्तो गाह्रो भएको छ भने झन् साँच्चैकै त्यस्तै भयो भने त म कसरी बाँच्न सक्छु होला? हे भगवान्, मलाई त्यो अवस्थाबाट बचाऊ है, मलाई त्यो अवस्थाबाट बचाऊ। सक्दिनँ भगवान्, म पवन सरलाई अरूको अँगालोमा बाँधिएको हेर्न सक्दिनँ म। जब तैँले पवन सरलाई अरूको अँगालोमा हेर्न सक्दिनस् भने किन गरिस् त पवन सरमाथि शङ्का? अब तँलाई यही शङ्काले खान्छ, यही शङ्काले खान्छ, अब तँलाई यही शङ्काले खान्छ, यही शङ्काले खान्छ, अब तँलाई यही शङ्काले खान्छ, यही शङ्काले खान्छ।
पक्कै पनि अनिता भन्ने केटी यही हुनुपर्छ। मैले यही मौकालाई सदुपयोग गर्नुपर्छ। अनिता म्याम, अनिता म्याम, होइन यो अनिता म्याम होइन कि क्या हो? अनिता म्याम होइन, अनिता म्याम होइन कि क्या हो? निकै तनावमा छ भन्ने सुनेको थिएँ। होइन, अनिता म्याम नै हो। अनिता म्याम, अनिता म्याम, नमस्कार अनिता म्याम।
नमस्कार। को हो तपाईँ? मैले त अलि चिनिनँ नि।
हजुरसँग परिचित हुन मैले पहिलादेखि नै खोजेको थिएँ, बल्ल आज मौका मिल्यो।
किन होला? के काम थियो त त्यस्तो?
ऊ त्यो चिया पसलमा गएर चिया खाँदै गफ गरौँ न, हिँड्नुहोस्।
यहीँ भन्नुहोस् न, के कामको लागि होला?
हिँड्नुहोस् न, के उभिएर गफ गरिराख्ने?
कसरी सम्झाउने होला अनितालाई मैले? सधैँ मेरो जीवनमा एकपछि अर्को किन समस्या आइपर्छ? कारण जरुर सबिना हो, तर यो सबै अनिताको र मेरो नियतिको खेल हो। मेरो नियतिले यति सजिलै मेरो अनितालाई हुन दिँदैन, किनकि मैले उर्मिलाको मन धेरै दुखाएको थिएँ। मैले उर्मिलाको रहर, चाहना, इच्छाको अपमान गरेर उसलाई आत्महत्या गर्न बाध्य बनाएको थिएँ। मैले त्यो निकै ठुलो अपराध गरेको थिएँ। त्यही अपराधको सजाय आज म पल पल भोगिरहेको छु। तर उर्मिला, म हार मान्दिनँ। म तिम्रो आत्मालाई सन्तुष्टि दिलाएरै छाड्नेछु। मलाई तिमीमाथि पुरा विश्वास छ। तिमीले यो मेरो परीक्षा लिएकी हौ। यो लडाइँमा मलाई तिम्रो अवश्य साथ रहनेछ।
साथ त तपाईँलाई मेरो यसमा पुरा पुरा रहनेछ, तर पवन सरको ज्यानलाई केही हुनु हुँदैन।
तर यसमा मेरो त ज्यानको ठेगान छैन। तपाईँ पवन सरको ज्यानको कुरा गर्नुहुन्छ? यो मिसनमा कसको ज्यान कतिखेर खतरामा पर्छ थाहा हुँदैन। बास कर्म गर्दै जाने हो।
तर मलाई कर्मको फल प्राप्ति हुनुपर्छ।
चाहना सबैको यही हो।
मेरो चाहना सिर्फ पवन सर हो। मलाई तनाव न त तपाईँको मिसनको मतलब छ, न त पवन सरको मिसनको नै। पवन सरलाई पाउनु मेरो मिसन हो। म मेरो मिसन पुरा गर्नलाई जस्तो सुकै कदम चाल्न पनि तयार हुनेछु।
हाम्रो चाहना पनि यही हो, ताकि पवन सरको एक एक योजना सबुत हामीलाई दिलाउन तपाईँको कदम अगाडि बढोस्, मेरो शुभकामना।
म कर्ममा विश्वास गर्ने मान्छे हो। चाहिँदैन मलाई तपाईँको शुभकामना।
खुसी लाग्यो, यतिको जोस चाहिँ हुनै पर्छ।
जोसको साथसाथै होस पनि पुर्याउनुहोस्। पवन सर निकै चलाक हुनुहुन्छ। उहाँलाई हाम्रो कुरा भएको थाहा नहोस्, नत्र तपाईँको मिसनले गोल खान्छ।
अब पक्कै तपाईँले भन्नुहुन्न मैले भन्ने कुरै भएन। त्यसैले ढुक्क हुनुहोस्, तपाईँ तपाईँको मिसन पुरा गर्नुहोस्, म मेरो मिसन पुरा गर्छु।
Mission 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 mission, दिमाग खाइसक्यो मेरो यो तपाईँको मिसन भन्ने शब्दले। भन्नुहोस् देवकी म्यामसँग तपाईँको।
अनिता, तिमीले यो कसरी सोच्न सक्यौ भन त? सबिनाले तिमीलाई र मलाई हटाउन लागि जस्तो सुकै चाल चल्छ भनेर जान्दा जान्दै पनि तिमीलाई र मलाई हटाउन लागि उसले चालेको जालमा तिमी सधैँ किन फस्छौ भन त?
ल मैले यो त माने, सबिना म्यामले हामीलाई छुटाउन जस्तो सुकै चाल पनि चाल्नुहुन्छ भनेर, तर तपाईँलाई मैले कति पटक फोन गरेँ, मेरो फोन चाहिँ किन उठाउनु भएन?
के तर?
अनि मिटिङ छ भनेर देविकाको बर्थडे मनाउन एक्लै जानुभयो, यो सबै के हो भन्नुहोस् त?
अनिता, मैले कति कुराहरू तिमीलाई चाहेर पनि बुझाउन सक्दिनँ। मैले मेरो मिसनमा नपुन्जेल कति कुराहरूको तिलाञ्जली दिनुपर्छ।
यसको मतलब तपाईँको लक्ष्यमा पुग्न तपाईँलाई मेरो साथ चाहिँदैन हो?
कुरा त्यस्तो होइन।
अनि कुरा के हो भन्नुहोस् न त?
यो मिसन सफल गराउन मलाई तिम्रो हौसला, प्रेरणा र देवकीको साथ चाहिन्छ।
यसको मतलब सिधै भन्नुहोस् न, मेरो साथ चाहिँदैन भनेर किन कुरा घुमाएर गर्नुहुन्छ?
अनिता, तिमी मलाई किन बुझ्न चाहँदैनौ?
ए अब आएर म कुरा नबुझ्ने भएँ होइन त?
हे बाबा, कसरी सम्झाउ म तिमीलाई?
म बच्चा होइन, कसैले सम्झाउनु पर्दैन।
ए, अब म कसै कसै भएँ नि त?
तपाईँ कुरा नै त्यस्तै गर्नुहुन्छ त। अनि
सरी बाबा, सरी।
मलाई अरू कुरा थाहा छैन, देवकी म्याम र तपाईँलाई म एक्लै छोड्न सक्दिनँ।
देवकीजी मेरो मिसनको लागि मात्रै खाँचो हो, मेरो जीवनको लागि होइन, बुझ्यौ?
सबै कुरा बुझेको छु, तर पनि तपाईँलाई मबाट कसैले खोज्छ कि भन्ने डरले मेरो दिमागले कामै गर्दैन।
मायामा यो सबै स्वाभाविक हो। आफूले चाहेको कुरा नपाउन्जेल मनमा डर हुन्छ।
तपाईँलाई नि हुन्छ?
हुन्छ नि लाटी। ल, अहिलेलाई राखेँ।
हस्, bye sir, love you sir.
Bye, love you too. Devikaji, Devikaji, Devikaji,
हजुर सर।
के भयो? किन ढुलाएको
खै किन हो थाहा छैन। हिजो आज किन हो मनमा अनौठो किसिमको तरङ्ग पैदा हुन थालेको छ। खाली आँखाभरि उसकै तस्बिर छाउने गर्छ।
हो र? कसको के भन्न नमिल्ने हो?
छ कोही हो, म चाहन्छु मलाई जस्तै उसलाई पनि होस्। अनि मैले को हो भनेर भन्नै पर्दैन।
तपाईँ साहित्यको पनि सोखिन हुनुहुन्छ भनेर मलाई थाहै थिएन।
यो साहित्य होइन सर, मनको तरङ्ग हो। केही पाउने चाहनाले हिजो आज यो मन निकै तरङ्गित भएको छ।
तपाईँको चाहना छिट्टै पुरा होस्।
धन्यवाद सर।
हाम्रो मिसनको लागि कुनै त्यस्तो नयाँ अपडेट छ?
छ सर।
देखाउनुहोस् त।
कुरा भयो होइन अनितासँग?
भयो म्याम।
उसलाई कुनै शङ्का त भएन नि?
मैले कुनै शङ्का हुने मौका नै दिइनँ।
गुड। शङ्का भयो भने थाहा छ नि के हुन्छ भनेर।
थाहा छ म्याम, मेरो मृत्यु हुन्छ।
प्रत्येक पाइलामा ध्यान दिनु। अहिलेलाई जाऊ, मेरो कलको प्रतीक्षा गर्नु।
हस्।
मैले पवन सरको मिसन असफल गराउन यो जस्तै धेरै व्यक्तिहरूलाई मैले यसरी नै तर्साई तर्साई गोप्य सूचनाहरू प्राप्त गर्नुपर्छ, अनि मात्र मेरो मिसन सफल हुन्छ।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। तरङ्ग तरङ्ग यो मनको सुनाऊ म तिमीलाई कसरी। आँखा जो त्यो आभास भो मायाको, देखेको पलभरमै अपनत्वको महसुस भो। सम्हाल्यो कसरी, बुझाउ मन कसरी, उमङ्ग यो मनको तिमी सामु दर्शाउ कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। छटपटी हुन थाल्यो देखेको तो पलबाट घायल घायल मन झर्छ आँसु सम्हालिन नसकेर आघात भएको छु। बाँच्छु कसरी यो विक्षिप्त मुटु लिएर, हाँसु कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।